एमालेलाई भएको अत्याचारका विरुद्ध हामी लडिरहेका छौँ। यो हाम्रो निरन्तर जारी रहन्छ।
हामीले 10औँ महाधिवेशनमा 10औँ अधिवेशनमा यो संसदको 10औँ अधिवेशनमा जुन कुराहरू उठाएका थियौँ,
यो राष्ट्रलाई नै चल्न नदिने, राष्ट्रलाई अराजकताको खाडलतर्फ लाने, यो चाहिँ एक किसिमको धन्धुकारी प्रवृत्ति, यसलाई धन्धुकारी प्रवृत्ति भन्नुपर्ने हुन्छ।
आफ्नो पार्टी फुट्यो भन्ने न्युमा यसरी बन्धक बनाउनु बिल्कुल गैर लोकतान्त्रिक गतिविधि हो।
प्रमुख प्रतिपक्षी नेकपा एमाले संघीय संसदका दुवै सदनको बैठक सञ्चालनमा अवरोध गर्दै आएको छ। एमाले प्रतिनिधि सभामा नाराबाजी र राष्ट्रिय सभामा उठेर बैठक सञ्चालनमा अवरोध गर्दै आएको हो। भदौ 23 गतेदेखि पुस 7 गतेसम्म प्रतिनिधि सभाको 14वटा बैठक सञ्चालनमा एमाले नाराबाजी गर्दै आएको छ। एमाले नेकपा एकीकृत समाजवादीमा रहेका 14 सांसदलाई निलम्बन गर्नुपर्ने माग गरेको छ। पार्टीले कारवाही गरेका सांसदलाई सभामुखले निलम्बनको सूचना ननिकालेर पद जोगाइदिएको भन्दै एमाले सभामुखसँग रिसाएको छ। उसले पद जोगाउन भूमिका निर्वाह गरेको भन्दै सभामुख अग्नि सापकोटाको नै राजीनामा माग गरेको छ। कारवाही गरेका सांसदले नयाँ दल दर्ता गरिसकेकाले एमाले संसदको विरोध रोक्न सभामुखको राजीनामा आउनुपर्ने शर्त राखेको छ।
हामीले खास गरी झारो टार्ने हिसाबले तपाईँले यस्ता खालका बैठकहरू आयोजना नगर्नुहोस्, परिणाममुखी र सबैलाई समेट्ने गरी तपाईँले चाहिँ व्यवहार गर्नुहोस् भन्ने कुरा राख्यौँ र सँगसँगै आजसम्म हामीले जे मुद्दाहरू उठाइरहेका थियौँ ती मुद्दाहरू फेरि पनि हामीले सभामुखको बिचमा उठायौँ। तपाईँका सामान्यमा दुईटा विकल्प छन्। एउटा, तपाईँले यथाशीघ्र नेकपा एमाले निष्कासन गरेका सांसदहरूको हकमा तपाईँले सूचना प्रकाशित गर्नुहोस्, विलम्ब भए पनि प्रकाशित गर्नुहोस् र गल्ती महसुस गर्नुहोस्। यदि त्यसो गर्न चाहनुहुन्न तपाईँ भने मार्ग प्रशस्त गर्नुहोस्। नेकपा एमाले आजीवन अन्याय र अत्याचारका विरुद्ध लड्यो, जनताको न्यायका लागि लड्यो। अब आफैलाई अन्याय हुँदा चाहिँ एमाले नलड्ने कुरो भएन। एमालेलाई भएको अत्याचारका विरुद्ध हामी लडिरहेका छौँ। यो हाम्रो निरन्तर जारी रहन्छ। जबसम्म तपाईँले यो दुईटा विकल्पमध्ये एउटा सच्याउनुहुन्न तबसम्म हामी जारी नै राख्छौँ भनेर भन्यौँ।
प्रतिनिधि सभा बैठकमा एमालेका सांसदले नाराबाजी गर्दै बेल घेराउ गरिरहँदा 4वटा अध्यादेश स्वीकृत भयो र संसद बैठक पुस 18 गतेसम्मलाई स्थगित भएको छ। संसद अधिवेशन आह्वान भएको मङ्सिर 28 गते बसेपछि पुस 6 गतेसम्मका लागि बैठक स्थगित भएको थियो। दुईवटा अध्यादेश स्वीकृत गरेर 7 गते बसेको दोस्रो दिनको बैठक 11 दिनपछि बस्ने गरी स्थगित भएको छ।
मान्य सदस्यहरू, जनप्रतिनिधिहरूको सर्वोच्च निकाय संघीय संसद एवं संसद सदस्यले स्वीकृत विधि, पद्धति एवं प्रक्रिया पालन गर्ने कुरामा अझै बढी संवेदनशील हुन एवं प्रतिबद्ध हुन आवश्यक छ भन्ने कुरामा हामी सबै जानकार छौँ। सभाको नियमित प्रक्रियामा प्रवेश गरी आफ्ना असहमतिहरूलाई राख्न अनुरोध गर्दछु।
प्रतिनिधि सभामा राष्ट्रिय गान सकिएर सभामुखले आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ भन्ने बित्तिकै गुरुरुरु कुदेर प्रतिपक्षी सांसद बेल घेराउ गर्न पुग्छन्। सभामुख बैठकको कारबाही भन्छन् भने एमाले सांसदहरू नेकपा एकीकृत समाजवादीमा रहेका 14 जना सांसदलाई कारबाही भन्छन्।
प्रमुख प्रतिपक्षले संसद अवरोध गरेको बेला कार्यसूची अगाडि बढाउनु संसदीय परम्परा होइन। कार्यसूची अघि बढाइनु हुँदैन। संसद स्थगित गरेर प्रमुख प्रतिपक्ष दलसँग वार्ता गर्नु उपयुक्त हुन्छ। संसद अवरोधकै बेला अध्यादेश र विधेयकहरू पेश हुनु र देशघाती एमसिसी सम्झौता पनि यसरी नै पेश गरेर पास गर्ने तयारी हुनेछ, त्यसको हामी विरोध गर्छौँ।
रोस्टमबाट सभामुख सापकोटा सांसदहरूले बोल्न पाउनुपर्छ, जनताका आवाज मुखरित गर्ने जनताको सर्वोच्च प्रतिनिधि सभा अवरुद्ध हुँदा जनतामा एक प्रकारको निराशाको भाव पैदा हुने खतरा छ भन्नुहुन्छ। एमाले सांसदहरू सभामुख विरुद्ध नै नारा लगाउन छोड्दैनन्। सभामुखले संसदीय अभ्यासबारे रोस्टमबाट पढाउने प्रयास गरेको 14 दिनमा पनि बेल घेराउ गरेका एमाले सांसद टसको मस भएका छैनन्।
यो एउटा अराजकतावादी कुरा हो जोसँग तर्कहरू सिद्धिन्छन्, शक्ति सिद्धिन्छ, बौद्धिकता सिद्धिन्छ, मर्यादा सिद्धिन्छ, संवैधानिकता सिद्धिन्छ। त्यस्ता मानिसहरू बल प्रयोगमा लाग्छन्, मूर्खतापूर्ण बल प्रयोग। यो मूर्खतापूर्ण बल प्रयोगभन्दा बढ्ता केही पनि होइन। कुनै पनि संसद भनेको प्रतिपक्षको, प्रतिपक्षले संसदलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा बडो बुद्धिमत्तापूर्वक प्रयोग गर्न सक्नुपर्छ, संसदलाई जनताका आवाज उठाउने, राष्ट्रका आवाज उठाउने, सम्पूर्ण जनताका विभिन्न समस्याहरू उठाउने, जनताका धुकधुकीहरू यो ठाउँमा प्रतिबिम्बित गर्ने थलो हो यो। र राष्ट्रका अत्यन्त महत्त्वपूर्ण नीतिहरू, कार्यक्रमहरू, बजेटहरू, ऐन कानुनहरू, सङ्कल्पहरू निर्माण गर्ने थलो हो यो। तर यो थलोलाई नै बन्द गरेपछि, एउटा बन्धक बनाएर राखेपछि राष्ट्र कसरी चल्छ? यो राष्ट्रलाई नै चल्न नदिने, राष्ट्रलाई अराजकताको खाडलतर्फ लाने यो चाहिँ एक किसिमको धन्धुकारी प्रवृत्ति हो। र धन्धुकारी प्रवृत्ति भन्नुपर्ने हुन्छ। यो धन्धुकारी प्रवृत्तिबाट यो प्रतिपक्षी पार्टीको नेतृत्व ग्रस्त छ। अहिले प्रतिपक्षी पार्टीका सांसदहरू बडा लाज मानी मानिकन यी अहिलेका क्रियाकलापमा संलग्न भइरहनु भएको देख्छु मैले। किनभने नेतृत्वले आदेश दिएको छ, गर्नै पर्छ, तर कैयौँ सांसदहरूलाई गर्न मन छैन। अब नेतृत्वमा रहेको खोट भएपछि यस्तो अवस्था हुन्छ। र हिजो नेकपा एमाले एउटा ठुलो पार्टीको रूपमा, 2/3 बहुमत कमान्ड गर्ने पार्टीको रूपमा रहेको थियो। अहिले हेर्दा हेर्दै शिरबाट धसिँदै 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 आफै एउटा चाहिँ खाडलतर्फ खस्दै गएको छ। र यी नैतिक मूल्यहरू पनि हेर्नुहोस्, अहिले राजनीतिक मूल्यहरू पनि झन्झन तल खस्दै गएका छन् र अब संसदको मर्यादालाई समेत समाप्त पार्ने ठाउँमा चाहिँ नि पुगेको छ। यो बडा दुःखद कुरा, नेपालको इतिहासको एउटा दुःखद अध्याय यसैलाई मान्नुपर्छ।
अनि जनताको जनप्रतिनिधि संस्था भनेको जनताको सार्वभौम सत्ता अभ्यास गर्ने सबभन्दा उच्चतम थलो हो। यसमा असहमतिहरू हुन सक्छन्, तर प्रमुख प्रतिपक्षी दलले आफ्नो असहमति राख्ने हो, अवरोध गर्ने होइन। कहिलेकाहीँ आवेगमा आएर केही समय हुन सक्छ, त्यसरी महिनौसम्म सचेतन ढङ्गले र कुनै राष्ट्रिय मुद्दा होइन, अन्तर्राष्ट्रिय मुद्दा होइन, आफ्नो पार्टी फुट्यो भन्ने न्युमा यसरी बन्धक बनाउनु बिल्कुल गैर लोकतान्त्रिक गतिविधि हो र यसले हाम्रो लोकतन्त्रलाई गम्भीर घात पुर्याउँछ। त्यसैले मेरो आग्रह छ, नेकपा एमाले का साथीहरू र उहाँको नेतृत्वले गम्भीरतापूर्वक पुनर्विचार गर्नुहोस् र उहाँहरूले यसरी अनिश्चित ढङ्गले चाहिँ संसदलाई बन्धक बनाउने हो भने यो लोकतन्त्र कसरी चल्छ? उहाँ आफूलाई जनताको बहुदलीय जनवाद पक्षधर भन्नुहुन्छ, यसरी लोकतन्त्रलाई नै असफल पार्ने ढङ्गले उहाँहरू जानुभयो भने यो ठुलो दुर्भाग्य हुन्छ। म उहाँहरूलाई विशेष आग्रह गर्छु र उहाँले छिटोभन्दा छिटो यो संसद सुचारू गर्ने वातावरण बनाउनुपर्छ। अन्यथा एउटा अन्तर्राष्ट्रिय परम्परा अनुसार, संसदीय मर्यादा अनुसार सदनलाई अगाडि बढाउनुपर्छ र त्यसको चाहिँ परिणाम उहाँले जनताबाट भोग्नुपर्छ।
यो लामो समयदेखि संसद जुन अवरुद्ध भइराखेको छ, यसले संसदको उपहास भइराखेको छ। संसद जहाँ चाहिँ नि जनताका समस्याहरूको आवाज उठाउने थलो हो, यसमा जुन प्रकारले निरन्तर रूपमा संसद अवरुद्ध हुने अनि प्रमुख प्रतिपक्ष र सरकार दुवै यस विषयमा चाहिँ गम्भीर नबन्ने जुन काम भएको छ एकदमै दुःखदायी छ र यसको चाहिँ म निन्दा गर्न चाहन्छु र चाँडोभन्दा चाँडो सरकार, संसद, सभामुख सबैको पहलबाट संसदको अवरुद्ध खुलाउनुपर्छ।
नेपाल कम्युनिस्ट पार्टी एमालेलाई सोध्ने विषय हो। हामीले त यो ठाउँ अहिले यति जटिल समस्याहरू छन् स्वास्थ्यको हिसाबले, अब कोभिडका नयाँ चाहिँ भेरिएन्टहरू आइरहेको छ, लगायतका जनजीवनका, राष्ट्रियताका, जनजीविकाका थुप्रै सवालहरू छन्। यसलाई त्यो मात्र होइन, यहाँ चाहिँ महत्त्वपूर्ण विधेयकहरू छन्, यसलाई अगाडि लानु पर्यो भन्ने कुराहरू हो। अब कहिलेसम्म अवरुद्ध हुन्छ भन्ने कुरो त अवरुद्ध गर्ने दललाई सोध्नु पर्यो, होइन? आरोपको लागि आरोप त जसले जसलाई जे लाउँदा पनि लाएर हुने भए त मैले पनि तपाईँहरूलाई आरोप लगाइदिए भयो। त्यो यथार्थ के हो भन्ने कुरो बुझ्नु पर्यो नि त। यथार्थमा त त्यो सत्य कुरो होइन। सभामुखले अहिले चाहिँ जे गरिराख्नु भएको छ, एउटा अदालतमा भएको विषय यहाँ प्रवेश गर्न मिल्दैन, जुन कुरो त संविधानमै उल्लेख छ नि, संविधानमै उल्लेख भएको संविधानको चाहिँ प्रावधानलाई टेकेर उहाँले भनिराख्नु भएको छ भने के चाहिँ पक्षपातपूर्ण कुराहरू भयो? सवाल यहाँनिर हो।
राष्ट्रिय सभा बैठक भदौ 23 गतेदेखि पुस 5 गतेसम्म 15 पटक बसेको छ। राष्ट्रिय सभा बैठकमा एमाले सांसदले उठेर विरोध जनाएपछि अध्यक्षले बोल्न समय दिने गरेका छन्। राष्ट्रिय गान सकिएर आजको बैठकको कारबाही प्रारम्भ हुन्छ माननीय सदस्यहरू भन्ने बित्तिकै एमाले सांसदहरू जराक जुरुक उठ्छन्।
अगाडि बसेको टेबलमा हात बजारेर बोल्न समय माग्छन्। पुस 5 गते बसेको राष्ट्रिय सभाको बैठकमा अध्यक्ष गणेश तिमल्सिनाले एमाले सांसद देवेन्द्र दाहाललाई भनाइ राख्न समय दिनुभएको थियो। दाहालले संसद अधिवेशन भन्नुपर्नेमा 10औं महाधिवेशनमा भनेर बोल्नुभयो। उहाँलाई चितवनमा भएको पार्टीको 10औं महाधिवेशनको झल्को आइरहेको थियो।
हामीले 10औं महाधिवेशनमा 10औं अधिवेशनमा यो संसदको 10औं अधिवेशनमा जुन कुराहरू उठाएका थियौँ ती कुराहरू यथावत रहेका छन्। त्यति बेला संसद अवरुद्ध गर्दा जुन कुरा उठाएका थियौँ ती कुराहरू यथावत रहेका छन्।
संघीय संसदको राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले संसद अधिवेशनलाई महाधिवेशन भन्दा गल्ती हुने बताउनुभयो। महाधिवेशन भन्दा भन्दै सच्याएर सदनको अधिवेशन भनेमा झुकिएर भनेको मानिने उहाँले बताउनुभयो। राष्ट्रिय सभाको पुस 5 गते बसेको बैठक एमाले सांसदले अवरोध गरेपछि अनिश्चितकालका लागि स्थगित भएको छ। एमाले नेकपा एकीकृत समाजवादी पार्टीका नेता उपस्थित बैठकमा सहभागी समेत भएको छैन। काङ्ग्रेसको 14औं महाधिवेशनमा एमाले अध्यक्ष केपी शर्मा ओली सत्ता गठबन्धनका सबै नेता सहभागी मञ्चमा देखिए बाहेक सर्वदलीय बैठकमा समेत जानुभएको छैन। सभामुख र सरकारका मन्त्रीहरूले एमालेसँग वार्ता गरे पनि संसदको अवरोध नहटेपछि अब यसको जिम्मा प्रधानमन्त्री शेरबहादुर देउवाले नै पाउनु भएको छ। असार 29 गते सर्वोच्च अदालतको परमादेशबाट प्रधानमन्त्रीमा नियुक्त शेरबहादुर देउवाले पुनर्स्थापित संसदको पहिलो बैठकमै विश्वासको मत लिइसक्नु भएको छ। संविधानको धारा 76 को उपधारा 5 अनुसार प्रधानमन्त्रीमा नियुक्त देउवाले अब विश्वासको मत लिनु पर्दैन। विश्वासको मत दिने दलले फिर्ता लिए संसद विघटनको सिफारिस गरेर चुनावमा जान सकिने व्यवस्था संविधानले नै दिएकाले संसदको अवरोध हटाउने या चुनावमा जाने प्रधानमन्त्री देउवामै निर्भर रहेको देखिएको छ।